मर्निङको चिया खाँदै
फाइनल्ली अब हाम्रो चाहिँ सबैको खाना मिक्स मार्क्स कम्पनी भएर चाहिँ यहाँ ready to eat.
Ready to eat हुँदैछ।
Good morning and welcome back travel my जर्नीमा। अहिले हामी चाहिँ यो मिस्टर बेकर्स बेक सप भन्ने यो कफी सपमा हामी आएका छौँ। हामी यहाँ कफी सपमा बिहानको ब्रेकफास्ट प्लस टी कफीको लागि हामी आएका छौँ। यहाँको खानापिनाहरू चाहिँ यस्तो छ। विशेष गरी यहाँ चाहिँ केकहरू, विभिन्न किसिमका केक भेराइटिज, बन्स, स्न्याक्सहरू छ यहाँ। मेरो साथीभाइहरू चाहिँ त्यहाँ खाना अर्डर गर्नुहुँदैछ।
You want less coffee, right? Okay, then for the one latte, you want normal latte.
Yeah, normal,
If you want less milk, you can get latte.
यहाँ पाउने खानाको प्रकारहरू चाहिँ यस्तो छ।
Mocha latte, mochaccino. Ang mochaccino, mocha latte.
Variety of
Mochaccino, stronger taste.
cokes, Chocolate, विभिन्न किसिमका खानापिनाहरू छ यहाँ भेराइटी।
Mocha latte, tama yung basa.
यतापट्टि खाना चाहिँ पाइ खाने, म त पाइ खाने।
हजुर, चिकन मसरुम पाइ? ओके।
हजुर, पाइ यहाँ भेराइटी।
मैले एउटा two chicken mushroom.
तपाईँ के खानुहुन्छ?
यो के हो दिदी?
No more chicken mushroom pie, ma'am.
Pie,
This one
Creamy, creamy.
smoked beef
A
Not chicken, creamy.
sausage roll.
No more chicken mushroom अरे, जस्ट क्रिमी अरे।
के छ अरे त? क्रिमी मात्रै? क्रिमी मात्रै त नखाऊँ होला, क्रिमी मात्रै त नखाऊँ होला।
पल्लो पनि जानुपर्छ हो। फेरि रिसाउँछ है,
यस्तो छ यहाँ खानाको भेराइटीहरू, सानो स्पाइसी स्पाइसी ग्रिल चिकन, सलादहरू यतापट्टि।
हेरेर नो चिकन मसरुम हेरेर आउँछु, हेरेर आउँछु ल एकछिन ल।
Sandwich, you want sandwich?
यहाँको डेकोरेसनहरू चाहिँ यस्तो छ, सानो सानो खालको इन्डोर प्लान्टहरू रोपेर माथिपट्टि लाइटहरू झलललल बलिरहेको छ। अनि यहाँबाट बाहिरको भ्यू एक झलक म तपाईँहरूलाई देखाउँछु। एकदमै शान्त छ अहिले चाहिँ बिहानको समयमा भएर रोडहरू पनि खाली खाली छ। आज चाहिँ ब्रुनाईमा धेरै घाम लागेको छैन, एकदमै शीतल छ, घाम चर्को छैन, रोडहरू चाहिँ अलमोस्ट खाली खाली चाहिँ। बाहिरको भ्यू फ्रम कफी सप। लास्टमा म चाहिँ यहाँ खानापिना अर्डर गरेर एक राउन्ड वरिपरिको दृश्य खिचेर म तपाईँहरूको माझमा यहाँ आउँदैछु। आजको हाम्रो tea break, coffee break, coffee आउटिङको हाम्रो खाना आइपुगेको छ। यो चाहिँ toasted sandwich, toasted bread with chicken and cheese, ठ्याक्क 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 गरेर आएको छ यहाँ। यतापट्टि चाहिँ मान्छे जत्रो जत्रो डोनट छ। अनि यतापट्टि कफी, दुईवटा कफी आउनु बाँकी नै छ अझै। अन the वेमा waiting for another two cups, mugs of coffees. कफीको भेराइटीहरू यहाँ आउँदैछ।
दिदीको आयो या खाल खालको बनाएको छ।
कफीमा चाहिँ प्याटर्नहरू चाहिँ निकै मजाले भरेको रहेछ। यहाँको कफीमा चाहिँ रोज जस्तो देख्छु है,
हो, एउटा फोटो खिच्नु रोज जस्तै ए हटाइदियो।
रोज हो यो, एउटामा रोज बनाएछ। अनि यहाँ हाम्रो आजको खाजा स्यान्डविचहरू, अनि अर्को कफी चाहिँ यतापट्टि।
यहाँ राखौँ है।
हामीले तिनवटा कफी मागेको, तिनटै किसिमको प्याटर्न चाहिँ बनाएर ल्याइदिएको रहेछ।
अब एउटा फोटो खिच्नुपर्छ। पूजालाई फोटो खिच्नु ल एउटा।
Looks yummy yummy. Finally, this is my coffee.
यता पो राम्रो आउँछ तर फोटो चाहिँ।
दुईटा लाटे अनि एउटा चाहिँ मोका मौका खाने मान्छेहरू चाहिँ कता छ?
यता छौँ आज मर्निङको चिया खानु।
यता छ। अर्को नमस्ते, यता चाहिँ मेरो मितिनी, अनि उहाँसँग आज चाहिँ हामी बहिनी नमस्ते।
मर्निङ। नमस्ते दिदी।
ट्राभल my जर्नीको टिममा यसरी हामी आज कफी ब्रेकको लागि आउटिङको लागि निस्केका छौँ ब्युटिफुल बहिनीहरूसँग।
अँ
चेस चेस। ल यता चाहिँ my life के अरे तपाईँको च्यानल
निलुसलाई
निलुस लाइफदेखि चेन्ज भएको छ नि अहिले
ए अहिले my life
my life.
ए तपाईँको my life,
यता चाहिँ मेरो मितिनी my life journey, my life मात्रै छ है।
my life
होइन, my life, my life
उहाँको च्यानल चाहिँ my life छ।
अब आउँदैछ भन्नुहोस् न।
ट्राभल my जर्नीको सहित माई लाइफको च्यानल पनि
हेर्दै गर्नु होला।
अँ
हेरेर साथ सपोर्ट गरिदिनु होला मेरो साथीभाइहरूलाई रिक्वेस्ट गर्दै आज हामी यहाँ ब्रेकमा अथवा कफी ब्रेकमा हामी यसरी आएका छौँ।
मर्निङको टाइम
भनेपछि अब हामी चाहिँ
बहिनी, अब अझै तपाईँ राइटमा बस्नुहोस्।
अझ राइटमै
हजुर, राइटमा बसिराख्नु, सिधै सिधै लाने हो।
राइटमा बसिराख्नु।
म तपाईँलाई भन्छु एकछिनमा, त्यो अलिक परबाट हो।
आजको हाम्रो लेडिजहरूको आउटिङ।
हामी सेरासुप जाने।
अहिले हामी चाहिँ सेरा सोप प्लस मङ्गी सपिङको लागि निस्केका छौँ।
सिधै सिधै लानुहोस् है, अल the way ल। त्यो पेट्रोल पम्प छ नि त्यहाँदेखि
अहिले ब्रुनाईमा चाहिँ जुलाई महिनाभरि झन्डा फरर फहराउँछ।
परबाट
ब्रुनाईको झन्डा फहराइरहेको छ बाटो बाटोतिर पनि। आजको हाम्रो गुरुजी, आजको हाम्रो गुरुजी मेरो मितिनी my life, अनि यतापट्टि बहिनी नमस्ते, welcome to travel my जर्नीमा।
छिटै जानु हुँदैछ। हेलो दिदी, नमस्ते। Thank you so much.
हजुर, आज हामी चाहिँ यसरी आएका छौँ। अघि नै हामी चाहिँ मर्निङको ब्रेकफास्ट प्लस कफी मर्निङ सक्यौँ।
हजुर,
हामी लेडिजहरू चाहिँ यसरी आज आउटिङमा निस्केका छौँ।
तिरबाट ऊ त्यो सेतो गाडी छ नि, हो त्यहाँबाट राइट जाने ल।
ए
लाग्यो यहाँ अगाडिको पनि तेल के अरे बन्द भएको रहेछ नि है।
यताबाट हजुर, बनाउँदैछ दिदी, नयाँ दामी बनाउँदैछ अब।
पेट्रोल पम्प पुरा रिफर्बिस हुँदो रहेछ।
अनि यहाँबाट
यहाँ हामी तेल भर्न
सेतोलाई
चाहिँ उता
आउँथ्यौँ।
फलो गर्नुहोस् ल।
दिदी उहिले यो सेतोको फलो
हजुर, सेतोलाई फलो गर्नुहोस्। सेतोलाई फलो गर्नु ल।
त्यो गाडी आइसक्यो त हौ।
एकछिन पनि नजानु। आयो,
अहिले हामी चाहिँ सेरा सप हिँडेको। यहाँबाट चाहिँ हामी चाहिँ आज चाहिँ सर्टकट रोड हिँडेर सर्टकट रोडबाट अब हामी चाहिँ जाँदैछौँ।
ठिकै भएछ दिदी, यहाँ सर्टकट।
हजुर, सानो हुन्छ, यहाँबाट छिटो पुग्छ नि त।
सर्टकट बाटो बिच एकैछिन पुग्छ।
तल्लो बाटो गयो भने चाहिँ अलिकति ट्राफिक पनि हुन्छ, अनि यो बाटो चाहिँ एकदमै सर्टकट।
ट्राफिक धेरै लामो छ दिदी है। हम्स चाहिँ अग्लो अग्लो छ है बहिनी।
हजुर,
मेरो बाटो यही हो।
तपाईँको बाटो।
इन्डिकेटर प्लिज।
अब हामी यो अगाडिको बाटोबाट मोडेर लेफ्ट मोड्दै, हजुर सानो बाटो छ यहाँ चाहिँ।
बिस्तारै लानु बहिनी। यहाँ चाहिँ अलिक साँगुरो छ बहिनी, अलिक बिस्तारै लानु ल। टर्न बाई टर्न गरेर बिस्तारै अलिकति लानु बहिनी, बिस्तारै लानु, छिर्छ, एकदम स्लोली लानुहोस् ल।
अब यहाँबाट हामी लेफ्ट मोडिनेछौँ। टाइट रहेछ एकदमै बाटो पनि। अहिले अब हामी चाहिँ on the way to Serosop. यो सेरोसप चाहिँ ब्रुनाईको बिएसपीमा पर्दछ।
अलिक सानो छ।
एकदमै ब्रुनाईको कुनाकानी गाउँहरू चाहिँ यस्तो छ। लाग्दैछौँ सारा आजको मर्निङको समयमा।
अब राइट बहिनी, हामी तल सारी किन तलतिर, ए तलतिरबाट पनि जान्छ कि क्या हो खास हाम्रो।
अब हामी चाहिँ सेरोसप हामी
ऊ त सेतो गाडीबाट
सेतो गाडीबाट तल्लोबाट जाउँ, किनभने ठुलो हाम्रो लास्टमा हो हामीले किन्ने सामान चाहिँ।
आइपुग्न आँटेका छौँ। अब एउटा दोकानमा विशेष गरी हामी चाहिँ यहाँ अहिले
अल the way सिधा। हजुर, यो सेतो गाडी पस्यो नि हो, त्यहाँबाट जानु बहिनी,
इन्डियन सपमा हिँड्दै गरेको एउटा सामान किन्नुपर्ने छ। हामी सानो बाटो हुँदै हुँदै अहिले लाग्यो।
लानुहोस् बहिनी।
अब कस्तो स्टेप डाउन रहेछ है, डाउन हिल, पक्का डाउन हिल रहेछ यहाँको बाटो चाहिँ।
हजुर, एकदम स्लोली बहिनी ल। ओ सिधै
आइपुग्यो हामी जानुपर्ने दोकान चाहिँ
कता जाने? सिधै
सेरा सपमा हामी आइपुग्यो। अहिले चाहिँ यहाँ चाहिँ मेन टाउन, यहाँको एकदमै हामी बस्नेदेखि एकदमै नजिकको टाउन हो।
हिँडेर पो गाडी त जाँदैन है कि, हिँडेर पो जानुपर्छ है क्या।
यहाँ चाहिँ हरेक किसिमको सामानहरू पाइन्छ।
अब हामी फेरि उता उसमा राइट पस्नुपर्छ। भन्नै बिर्सेको नि, यहीँ आइपुगेछौँ।
आयो फिरोजया सिल्क हाउस टेक्सटाइल।
बहिनी यहीँ राख्नुहोस् गाडी ट्याक्कै शीतलमा यहाँ।
यहाँ चाहिँ हामी एउटा सामान किन्नुलाई चाहिँ आएका
ठ्याक्कै यहीँ राख्नु।
दामीको दबाईमा त
छौँ। ठ्याक्कै पसलकै अगाडि पाइयो कार पार्क पनि
दामी भयो ठ्याक्क।
आइपुग्यो। हाम्रो गुरुजीले ल्याइपुर्याउनु भयो, धन्यवाद गुरुजी,
सही सलामत ल्याउनु भयो। Thank you so much बहिनी।
Thank you so much आजको गुरुजी।
आजको गुरुजी साह्रै राम्रो।
ल ठ्याक्कै दोकानकै अगाडि ल्याएर हाम्रो गुरुजीले हामीलाई पार्क गर्नुभयो।
यहीँ हो बहिनी।
यो फिरोजया सिल्क हाउस चन्दिरान बरहार टेक्सटाइल प्लाजा। यो दोकान चाहिँ हामीले धेरै सामानहरू किन्ने हाम्रा ब्युटिफुल बहिनीहरूको साथमा हामी चाहिँ यहाँ आएका छौँ। यहाँ चाहिँ धेरै किसिमका लुगाफाटाहरू, विशेष गरी र मटेरियलहरू पाउँछ। सेल अप टु 70% सम्म रहेछ यहाँ फिरोजया। अब यहाँको सुरुवातमा चाहिँ यस्तो छ, पक्का झोलेमोले लुगाफाटाहरू यसरी यस्तो छ यहाँ, पुरै यस्तो छ यहाँ माथिसम्म यस्तो छ यहाँको लुगाफाटाहरू चाहिँ, र मटेरियलहरू चाहिँ।